यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आज हाम्रो टपिक छ सेयर फरफिटेड। 12 क्लासको डिमान्डेड च्याप्टर, त्यसको पार्ट 1 2 3 4 धेरै बनाइदिएछु। त्यही पनि विद्यार्थीको समस्या थियो, एउटा सर बनाइदिनु त दीपमाला पब्लिकेसनको बुक छ, यसको एउटा प्रब्लम छ। एलटिपी कति छ? एलटिपी 3 को छ, तपाईँहरू ध्यान दिएर हेर्नु होला। यहाँ फर्मेट छ। त्यो 11,000मा 11,000 पाएछ, त्यसको प्रोराटा बनाउनु कुनै आवश्यकता छैन, ठिक छ। यहाँ 15,000मा कति सेयर पाएछ? 5,000, त यसको म बनाइदिन्छु। कति छ? 15,000, 15,000 इन्टु कति?
4,
60, ठिक छ। अब यहाँ हेर, यहाँ कति छ? 5,000 छ, त 5,000 इन्टु कति?
4, 20,000,
4, त कति भइहाल्छ? 20,000। यति बुझ्यो? यति हामीले बुझेको कुरा हो। ल, त्यसपछि के छ? 4,000 को सेयरमा 4,000 इन्टु कति? 4, त कति भइहाल्छ यो?
16,000,
16,000। यसमा केही छ? निल छ, केही छैन, त्यहाँ कति हुन्छ?
16,000,
16,000।
रिफन्ड,
डाइरेक्ट यो रिफन्डमा निलवाला छ, डाइरेक्ट कहाँ गइहाल्छ यो?
रिफन्ड
रिफन्डमा, डाइरेक्ट ब्याङ्कमा भइहाल्छ ट्रान्सफर, ठिक छ। अब यहाँ ध्यान दियो, 60,000बाट 20,000 लेस गर्छु त कति हुन्छ?
40,000,
एक्सेसमा कति लेख्ने?
40,000,
40,000। अब यहाँ कसरी बुझ्ने कि यहाँ 40,000 हुन्छ त? म के सिकाएको छु? यो 5,000 कति सेयर छ? यो 5,000 सेयर छ, त 5,000 इन्टु एलोटमेन्टको रेट लिने, त एलोटमेन्टको रेट कति दिएछ?
5,000,
6 रुपियाँ।
त्यो त 5 30,000 हुन्छ, 30,000, यो सामान
कति भइहाल्छ यो? 30,000। यसको मतलब 30,000 हुन्छ त यहाँ कति हुन्छ?
30,000, त्यहाँ 10,000,
30,000। कति बाँकी छ त केमा गइहाल्छ? फर्स्ट एन्ड फाइनल कलमा। कुरा बुझ्यो यति? ल, यो बुझेपछि अब के गर्नु छ हामीलाई? डाइरेक्ट हिसाब।
1,20,000,
1,20,000, यहाँ पनि 1,20,000, ठिक छ।
20,000,
अब 2 नम्बरमा दिए, अब सेयर एप्लिकेसन के भइहाल्छ?
account debit,
share application के भइहाल्छ? डेबिट।
debit, 1 lakh,
कति छ यो? 1,20,000। To के भइहाल्छ?
to share capital,
to share capital, त्यसपछि टु share कति आएछ?
to share allotment, share 30,000, share first and final,
हो, यहाँ कति आएछ? 30,000। यहाँ कति आएछ? 10,000। यहाँ कति आएछ? 16,000। त्यो एलोटमेन्ट कति? 30,000, त यहाँ 30,000 लेखिदिने।
to share first and final,
त्यसपछि के भइहाल्छ? To share
first and final,
first and final call कति?
10,000, to bank account, bank account
10,000। त्यसपछि टु के लेख्छौ? हो, रिफन्डको मतलब ब्याङ्क, टु ब्याङ्क एकाउन्ट कति?
16,000,
16,000।
balancing figure
अब ब्यालेन्सिङ फिगर कति हुन्छ? यो सबैलाई जोड
30,000, 40, 40,056, 120 minus 64,000, 64,000,
कति हुन्छ? 64,000। यस्तो गाह्रो हुन्छ त डाइरेक्ट के गरिदिने? 16,000 इन्टु 4 गर्छु त कति भइहाल्छ? 16 चौका 64। कुरा बुझ्यो? 3 नम्बरमा के लेख्छु?
Allotment account debit,
Share allotment account debit to share के भइहाल्छ? क्यापिटल एकाउन्ट, त्यसपछि टु सेयर प्रिमियम पनि दिएछ त प्रिमियम पनि लेखिदिने, ठिक छ। हो, अब सेयर एलोटमेन्टमा के गरिदिने त? कति के भन्छ त? 16,000 इन्टु 6 गरेर कति भइहाल्छ? 16 छक्का
16,96,000
96,000।
minus 30,000,
फेरि यहाँ के गर्ने? 16 इन्टु कति भइहाल्छ?
premium
16 into के भन्छ? 3 भइहाल्छ। कति भइहाल्छ? 16, 3 रुपियाँ प्रिमियम छ।
प्रिमियम हुन्छ 16,000,
48,000। कति हुन्छ यो? 48,000। यो पनि के हुन्छ? ठिक छ। अब 4 नम्बरमा के लेख्छु?
bank account debit,
bank account debit कति लेख्छु? 96। यसमा केही एरियर तेरियर छैन, के छ? छैन। सेयर, यसको मतलब एलोटमेन्टको किस्ता तिरिदिएछ, ठिक छ। कति हुन्छ?
त्यो एलोटमेन्टको माइनस गर्नु 30,000,
माइनस गर्नुपर्छ, हो, त्यही माइनस गर्नु बाँकी छ। 96,000 कति? 30,000 त कति हुन्छ?
66,000,
66,000 हुन्छ। कति हुन्छ? 66,000। यहाँ पनि 66,000। यो कहाँबाट आयो त? हामी यो के भन्छ एलोटमेन्टको माइनस गरेर यहाँ लेखिदियो, ठिक छ। ल अब के गर्नु छ? 5 नम्बर, कति नम्बर? 5 नम्बरमा के लेख्छु? Share
First and final
first and final call account के डेबिट टु के लेख्छु?
share account.
Share capital account. कति दिएछ? 16,000 इन्टु कति? 3, कति हुन्छ? 48,000। त्यसपछि के लेख्ने?
Bank account.
Bank account DR कति? 48,000 माइनस गर्ने, माइनस कति गरिदिन्छु?
10।
10,000 गरिदिन्छु। गुड, 10,000। फेरि माइनस गर्ने, के माइनस गर्छौ? हो, कल्स इन
कन्सिलियर कहाँ हुन्छ? त्यो त सो हुन्छ।
माइनस गर्नुपर्छ नि माथि कल्स इन एरियर, पुरै बिर्सिहाल्यो।
कन्सिलियर त सो गर्दा पनि।
माइनस यहाँ सो गर्ने, यहाँ माइनस गर्नुपर्छ, ब्याङ्कबाट माइनस गर्नु पर्यो। ल कति रुपियाँ भनेछ कल्स इन एरियर्स? 200। यहाँ लेख्ने 200 इन्टु। अब कसरी बुझ्ने कि यहाँ कति हुन्छ? यसको लागि म भनेको थिएँ, हेर यसमा के आएको छ, यो पनि आएछ र एरियर पनि छ। यसको लागि के गर्नु पर्यो? रेट निकाल्नु पर्छ। म सिकाएको थिएँ रेट निकाल्नको लागि हामी अब के लेख्ने? टु सेयर के first and final call account. कति भइहाल्छ फाइनल कल एकाउन्ट? 40,000बाट 10,000 माइनस गर्छु त कति हुन्छ?
38,500 घटेर 37,500।
त यो पहिला लेख्ने 38,000, यो घटिहाल्छ त कति भइहाल्छ? 37,500। ठिक छ। ल यति हाम्रो यो के थियो। अब के गर्नु छ हामीलाई? फोरफिटेड वाला एन्ट्री गर्नु छ। के गर्नु छ? फोरफिटेड वाला। कति नम्बर लेख्छु? 7 नम्बर। के लेख्छु? Share
Capital account debit.
Capital account debit. अब कतिले फोरफिटेड गर्ने? यो रेट लिएर कति रुपियाँ छ?
200 into 2.5।
200, 2.5 होइन, के भन्छ 13 रुपियाँ, जा 13 रुपियाँ भन्छु, 10 रुपियाँ। प्रिमियममा इस्यु भएको थियो नि पहिलाको सेयर, त प्रिमियमको पैसा त तिरेको छ नि। कि कसरी बुझ्यो कि प्रिमियमको पैसा तिरेछ? किनकि एलोटमेन्टमा एरियर्स आएन। यदि एलोटमेन्टमा एरियर्स आउँथ्यो नि तब यहाँ प्रिमियम आउँदैन थियो। के आउँथ्यो त?
प्रिमियम।
कुन कन्डिसनमा हो?
पैसा तिरिदिएछ।
तर यहाँ एलोटमेन्टमा त पैसा तिरिदियो यसले, यसको मतलब यहाँ त जब जब्त गर्छ पैसा त प्रिमियमको पैसा पनि जब्त गर्छ नि। हो, त ध्यान दिने। अब यो के भइहाल्छ त? 200 इन्टु 10 कति हुन्छ?
2000।
हो, त्यसपछि सेयर प्रिमियम एकाउन्ट डिआर कति भइहाल्छ? 200 इन्टु कति?
10।
3। प्रिमियम कति रुपियाँ छ? 3 रुपियाँ छ नि।
त्यहाँ।
हो, त्यहाँको यो कति हुन्छ? 2000। यो कति भइहाल्छ? 600 रुपियाँ। यति बुझ्यो?
त्यो 10 रुपियाँ के को रेट थियो?
10 रुपियाँ इस्युड कतिमा भएको थियो त्यो सेयर?
ए, त्यो जान्दैन।
इस्युड कतिमा भएको थियो हेर त, 10 रुपियाँ, 3 रुपियाँ के छ? प्रिमियम।
प्रिमियम।
हो, कुरा बुझ्यो अब? गुड। हो, ए ल, अब टु के गर्नु छ?
चालै बुझेको।
सेयर के
फोरफिटेड।
फरफिचर एकाउन्ट। त्यसपछि टु के लेख्छौ? To
area.
Calls in
area.
Arrears. हेर, हामी यो यसको एरियर्सको किन वर्किङ नोट गरियो थाहा छ? किनकि यो मान्छेले यसको पैसा जब कम्पनीले जब्त मतलब राखेछ, एडजस्ट गरेको थियो, यहाँ त केही रकम रहिहालेको छ नि, अब त्यो आएर यहाँ माइनस गरेको छ, त्यही भएर अब एकजनाले एरियर्स पनि गरिदिएछ, त्यही भएर त्यसको लागि वर्किङ नोट हामीले गर्नुपर्छ। ल त ल, यहाँ कल्स इन एरियरमा कति लेख्ने? यो लेख्ने, कति लेख्ने? 200, 200 इन्टु कति?
500।
2.5 त कति?
500।
500। अब कति बाँकी छ?
कति? 2600 पैसा।
यसो हुन्छ। यति बुझ्यो? यति बुझ्यो कि बुझेन? यसको फोटो लिन्छु त लिइहाल, म यो मेटाउँछु।
11.5 into 200।
कति हुन्छ? गर्छु 7 नम्बर त यहाँ कति नम्बर? 8 नम्बर। त यहाँ के लेख्ने? 8 number reissue bank account debit. अब रिइस्युमा के भन्छ? रिइस्यु कति रुपियाँको दरले? 8 रुपियाँको दरले भनेछ। कति रुपियाँको दरले? 8। 200 इन्टु कति? त कति भइहाल्छ? 1600। यहाँ के लेख्छौ? सेयर फरफिचर एकाउन्ट डिआर कति? 800 इन्टु कति? त त्यो के भन्छ 3 5 रुपियाँ, 8 5 13 हुन्छ। बुझेन यो? 13 रुपियाँ पुगाउनु छ नि हामीलाई। गर कति कति हुन्छ? यो भइहाल्छ 4000, यो 20,000, 800 यहाँ कहाँ हुन्छ? यहाँ भइहाल्छ 200 हुन्छ नि यो, किनकि यहाँ 200 छ नि, मिस्टेक भयो। यहाँ पनि कति? 200। त 13 दुना 26, 26 यो ठिक छ, प्रिन्ट मिस्टेक थियो। ल अब 9 नम्बरमा के गर्नु छ? सेयर फरफिचर एकाउन्ट डिआर कति? 200 इन्टु कति? म सिकाएको थिएँ माइनस गर्नु छ। कति आएछ त्यसको? यो रेटबाट 10.5 माइनसबाट 5 घटाइदिनु छु त कति भइहाल्छ? 10.5 माइनसबाट त कति भइहाल्छ? 5.5। 2 के लेखिदिन्छौ? क्यापिटल कति हुन्छ? 5 दुना 10। ल बुझ्यो प्रोसेस? यो हामीलाई यसरी क्यालकुलेसन गर्नु छ स्टेप बाई स्टेप। बुझ्छौ त कुनै खास हिसाब छैन, सिम्पल छ।